डाक्टर गइसकेपछि आफ्नो परिवारका सबै सदस्य जम्मा भएको बेलामा बुढा बिरामी अष्टनारायणले नसकी नसकी बोले, होइन, तिमीहरूले मलाई यो धुमधामसँग किन औषधि गर्न लागेको? मलाई थाहा छ, म बिरामी भएर मेरो लागि खर्च बहिरिनु परेर मेरो कुरुवा बस्नु पर्दा काममा जान नपाएर कति दिनदेखि माथि भान्सामा दुई छाक चुलो बल्दैन। के हाम्रो औकात, हाम्रो घरको सावगास, किसान जातिको हैसियत डाक्टर देखाएर औषधि गर्न सक्छ? बाँच्न र बचाउन मात्र खोजेर हुन्न बाबु हो, त्यसको निम्ति पनि औकात बालक अथवा युवक पनि त होइन। पुरा आयु पुगिसकेको गरिब घरको एउटा बुढो बिरामी हुँदा डाक्टर देखाएर ऋण लिइलिकन यसरी खर्च गर्नु बुद्धिमानी होइन। मलाई यो पनि थाहा छ, मैले तिमीहरूलाई केही गुण छोड्न नसके तापनि म उप तिमीहरूको श्रद्धा भक्ति ज्यादै छ। यसैलाई मैले तिमीहरूको ठुलो गुण सम्झेको छु। आमा बाबु उप छोराछोरीले श्रद्धा भक्ति गर्नै पर्छ। यो तिमीहरूले दिलैदेखि गरेको देखिहाले। यत्तिकैमा मलाई सन्तोष छ। जिन्दगी यस्तै हो, आखिरमा एक दिन सबैले जानै पर्छ। आमा बाबु सधैँ पाइरहन सकिन्न। औषधि उपचारले एकाध वर्ष बढ्दै बाँच्न सक्लान् भनौँ, तर गरिब परिवारले त्यसको आशा नराख्नुमा नै आनन्द छ। जिन्दगीभर उत्रन नसक्ने गरी ऋण बोकेर बाबुलाई 2 वर्ष बढ्ता बचाएर के सुख होला? मैले आफ्नो बाबुलाई त ऋण लिएर पनि औषधि गर्न पाइनँ। औषधि गर्न नपाइकनै बा चाँडै परलोक हुनुभयो। अझ बाजे त्यस्तै औषधि गर्न नपाएरै चाँडै परलोक हुनुभएको होला। बा, बाजे, बडा बाजेहरू जस्तै म पनि मरुला। के भयो, यो हाम्रो निम्ति परम्परै हो। अझै बाबु हो, तिमीहरूले पनि राम्रो औषधि गरेर यो संसारमा चिरायु हुन पाउने म देख्दिनँ। तिमीहरूले र अरू तिमीहरूका कति सन्तानले औषधि उपचार नपाई चाँडै मर्नु पर्ला। त्यसैले बाबु हो, यो हाम्रो निम्ति त्यस्तो अफसोसको कुरा होइन। मेरो कुरा सुन, डाक्टर देखाएर नचाहिँदो ऋण नबोक। गरिबमाथि झन् ऋण बोक्नु परेपछि जिन्दगी कसरी उठ्न सक्ला? यसबाट सन्तान दर सन्तानकै जिन्दगी बिग्रेर कुलैको पतन हुन जान्छ। यसकारण अरू औषधि गर्न नपाएर एकाध वर्ष अगावै मर्न परे तापनि हिसाबमा यही म फाइदा देख्छु। 1-2 वर्ष बढ्ता बाँचेर पनि कुन सुख र भोग भोग्न पाइने हो र? झन् दुखै खानालाई बाँच्ने, कहिले नमर्न त सक्दै सकिन्न। यता 1-2 वर्षदेखि अष्टनारायणको अलि रिसाउने बानी बढ्दै आइरहेको छ। जवाफ सवाल गर्दा झडङ्ग रिसाउने बानी थाहा भएको ल्याएको कारणले पनि झडङ्गै रिस बढिरहेको अनुभव हुनाले अष्टनारायणको कुरामा कसैले केही जवाफ दिएन। एकछिन सबै चुप लागिरहेका थिए। बीचबीचमा लतमायाले एकाधचोटि परिश्रम होला भन्या धेरै नबोल्नुहोस् भनिरहेकी थिइन्। यत्तिकैमा पनि अष्टनारायण अलि झर्कन्थे, त्यसैले एकछिन उनलाई बोल्न नै दिइरहेका थिए। कसैले केही जवाफ नदिएको देखेर अष्टनारायणले फेरि बोले, के मैले बोलेको कुरा तिमीहरूलाई चित्त बुझेन अथवा तिमीहरूको चित्त दुख्यो कि? अनि शिवनारायणले भने, डाक्टरले चाँडै निको हुन्छ भनेका छन् बा, केही पनि भएको छैन रे, खाली पेटको सिकायत रे, मामुली ओखतीले नै ठिक हुन्छ भनेका छन्, पैसा पनि धेरै खर्च हुँदैन। अष्टनारायणले सम्झाएको भावमा भने, हाम्रो निम्ति थोरै नै धेरै छ बाबु, भोकले मर्न लागेको गरिबका लागि 2 पैसा थोरै छैन। जस्तै धेरै खर्च नभए पनि डाक्टरी औषधि गरेपछि यसरी थला परिसकेका बिरामीलाई घटी नै 50 रुपियाँको नभइकन किमार्थ पुग्दैन। डाक्टरी औषधि गर्नु भनेको हामी गरिबको निम्ति ठट्टाको कुरा त होइन। मेरो यति लामो जिन्दगीमा आजसम्म मैले आफ्नो घरमा डाक्टर बोलाएको र आफूले बोलाएको थाहा छैन। डाक्टरी विद्यासित मेरो कुनै दुश्मनी भएको होइन। के लाग्यो, तिनलाई बोलाउन सक्ने हाम्रो अवस्थै छैन। 50को औषधिलाई घटी नै 25 फिस लाग्नेछ। हाम्रो निम्ति फिस लिन्न भनेका छन् बा डाक्टरले। शिवनारायणले भने, त्यसो भए डरलाग्दो कुरा छ बाबु, अब कहिले नबोलाउनु ती डाक्टरलाई फेरि। मलाई शङ्का लाग्यो, किनभने मैले नचिनेको डाक्टर होइन गोदत्त प्रसाद, आफ्नै टोलका मानिस भएर पनि हामीहरूले चिनेका छैनौँ। अफसोसको कुरा हो, बिरामी मरिसकेको घरमा थाल बेचाएर त फिस असुल गरेर ल्याउन सक्ने डाक्टरले मलाई सित्ती आएर हेरिदिनु जरुर राम्रो कुरा होइन। मलाई राम्रै थाहा छ, उनी हृदयमा लेस पनि दया भएका मानिस होइनन्। आजसम्म टोलको कोही बिरामीलाई मुफतमा हेरिदिएका पनि छैनन्।
सशङ्कित भावमा अष्टनारायणले भने। वृद्ध अनुभवी आफ्ना बाबुको यो कुरा सुनेर डाक्टर गोदत्त प्रसादलाई बोलाउन जाँदा आउन गाह्रो मानेको कुरा छलास याद भएर आयो र शिवनारायणको हृदयमा पनि शङ्काको बीजारोपण भयो। तापनि आपतमा काम दिएको हुनाले उनको गरिबी स्थितिले त्यो शङ्कालाई जिउन दिएन। आइदिएकै गुण मात्र उनको हृदयमा बाँचिरह्यो। यसैले शिवनारायणले आफ्ना पिताज्यू अष्टनारायणलाई सम्झाएर भने, डाक्टर गोदत्त प्रसाद सायद अघि खराबी थिए होलान्, तर पछि बदलिने मानिसहरू पनि त धेरै छन् बा। कति दयालु मानिस पनि त पछि अनौठोसँग निर्दयी भएका छन्। ठिक छ, यसो भएको भए बेसै कुरा भयो, किनभने एउटा ढुङ्गा देवता भएर आउनु दुनियाँको निम्ति सबै भलै कुरा हो। तर डाक्टरले लिने फिस एक थोक बच्दैमा पनि त हाम्रो डाक्टरी औषधि गर्ने सावकाश छैन। अष्टनारायणले भने, त्यो तपाईँ बिरामी मानिसलाई किन चाहियो? बाबु जस्ता बिरामी भएपछि छोराहरूले आफ्नो कर्तव्य पालन नगर्लान्? तपाईँले केही धन्दा सुर्ता लिनु पर्दैन, केवल मन खुसी पारेर बस्नुहोला, अलि नम्रतापूर्ण भावमा लतमायाले भनिन्। छोरो भन्दैमा जे कुरा पनि लाद्न हुन्न लतमाया, यो कुरा तिमीले राम्ररी सिक। कहाँबाट ल्याएर त्यतिका खर्च गर्लान् यिनीहरूले? दुनियाँ यही हो, यसलाई यस्तो पर्यो भनेर दया माया गर्ने कोही छैन। कसैलाई केही पर्यो भने त्यो समस्या हल हुने बन्दोबस्त हाम्रो देशमा भएको होइन। म पनि आफ्ना बाबुको छोरा हुँ। बाबुलाई भनेपछि नगर्ने भावना पनि हृदयमा छैन, तर कति कोसिस मेहनत चाकरी गर्दा पनि मैले रुपियाँ जम्मा गर्न नपाइकनै बाबुको परमधाम भयो। यो के कम बिज्ने कुरा हो? तर के लाग्छ, गरिबहरूले सब कुरा सहन सक्नुपर्छ। अष्टनारायणले लतमायालाई सम्झाएर भने, बा तपाईँ नचाहिँदो फिक्री नलिनुहोस् भन्या, 40-50 रुपियाँ सापट लिएर भए पनि औषधि गरौँला, केही दिनपछि कमाउला र तिरिदिउँला। बखतमा हिरा पनि फोर्नुपर्छ भन्ने आहनै पनि छ। बाबु हो, ऋण लिने काम एउटा कहिले पनि नगर। यो मेरो तिमीहरूलाई आखिरी अर्ती हो। ऋणले कहिले भलो हुँदैन। मलाई याद छ, बाजेको पालामा हाम्रो जम्मा 12 रोपनी खेत थियो। बाको पालामा 6 रोपनी भयो, मेरा पालामा 3 रोपनी हुन आइसक्यो। ऋण लिने काम गरेपछि त्यो पनि खत्तम हुन आउँछ। 3 रोपनी खेत राम्रो सेवा गर्न सक्यो भने हाम्रो निम्ति अझै पनि धेरै हो। हामीले राम्रो पसिना चढाउन सक्यो भने पृथ्वी माताले त्यो 3 रोपनी खेतबाटै 2 छाक नभए पनि 1 छाक जिउँ त्यो पाल्नेछिन् भन्ने मलाई अझै विश्वास लाग्छ। त्यति पनि मास्न लाग्यो भने पछिका सन्तानले सराप्नेछन्। किसानका छोराले आफ्ना खेतमा खेल्न पाएन भने ऊ जिउँदै सुँगुर हुन जान्छ। तिमीहरूले औषधि गरेर अरू बढ्ता बाँचे 2-3 वर्षसम्म बाँचुला। 65 वर्ष त पुगिसकेकै छु। किसानको छोराले 65 वर्षसम्म बाँच्न पाउनु कम सौभाग्यको कुरा होइन। त्यसैले अब 2-3 वर्ष बढ्ता बाँच्न पाएर मैले सर्वस्व मात्र खत्तम गर्नु, ऋणको नरकमा सन्तानलाई फसाउनु ठिक छैन। अझ मैले देखेको खास कुरा सुन्छौ भने अश्विनी कुमारलाई नै ल्याएर औषधि गराउन लाए पनि म अब बाँच्दिनँ, यही मैले देखिरहेको छु। त्यसैले औषधि गर्ने कुरा बिल्कुलै नगर, अष्टनारायणले बडो दयालु भावमा भने। अष्टनारायणले यति भनेपछि सब चुप लागे, कसैले पनि जवाफ दिएनन्। अनि एकैछिनपछि अष्टनारायणले भने, आज मैले धेरै बोलेछु, प्यास लाग्यो, अलिकति पानी खाऊ। नानी थकुले चम्चाले अलिकति पानी खुवाइदिन्। पानी खाइसकेपछि अष्टनारायण फेरि बोल्न खोजेका थिए। भइगयो, अब नबोल्नुहोस् बा, घाँटी सुक्ला भनी शिवनारायणले रोकिदिए। बढ्ता बोलेको थकाइले हो कि औषधिको गुणले हो, डाक्टर गइसकेपछि करिब 1 घण्टाबाट अष्टनारायणलाई राम्रो निद लागेछ, नत्र निद आउन पनि गाह्रो थियो। डाक्टर गोदत्त प्रसादको औषधि पर्न साथै यसरी सहसा निद लागेको देखेर अष्टनारायणको परिवारलाई आशा लागेर आयो, नत्र उनको परिवारको मनमा अलिअलि निराशाको बादल छाइसकेको थियो। आज यसरी सजिलैसित निद परिदिएकोले उनीहरूका मनमा आशाको ज्योति उदित भएर आयो। अष्टनारायणको निद खलबलेला भनेर त्यहाँ केवल एकजना नानी थकु बहुतै सावधानीसित बसिरहन्, अरू सबै त्यहाँबाट टाढा भए। शान्ति व्यवस्था यहाँसम्म थियो कि आवाजको भ्रमसम्म पनि त्यस घरमा आउन दिइएन। अष्टनारायणले बेलुकीको खाना पनि डाक्टर हुँदै अगाडि नै खाइसकेका थिए। खाना बिल्कुलै नखाने हुनाले डाक्टर आफै अगाडि बसी अलिकति बार्ली पकाउन लाएर खुवाएका थिए। खाना खुवाइसकेपछि औषधि खुवाइसकेका थिए।
यसकारण अब केही कुराको निम्ति उठाउनु पर्ने जरुरत पनि थिएन। अष्टनारायण खुब मजासँग सुति नै रहे, जहिले हेरे पनि सुति नै रहेका छन्। त्यसै बेलुकी सबै जुरेको खानपिन चाँडै गरी आफ्नो आफ्नो ठाउँमा आरामसँग सुते। अष्टनारायणको परिवारले यति आरामसाथ सुत्न नपाएको धेरै दिन भइसकेको थियो। भोलिपल्ट बिहानको 6 बजेतिर मात्र अष्टनारायण बिउजेछन्। बिउजँदा उनले आफ्नो वरिपरि आफ्ना छोराछोरी सबै र जहान लतमाया पनि छरिएर बसिरहेका देखे। त्यस बिहान रातिदेखि नै सिमसिमे पानी परिरहेको थियो। पानी परिरहेको कारण अष्टनारायणलाई ठन्डा भएर आनन्द लागिरहेको थियो। छाया देखा परिसकेको असारको नजिकै यसरी रिमझिम पानी पर्न लागेको देखेर बुढा बिरामी अष्टनारायणमा एकाएक किसानी उत्साह र उमङ्ग उम्रेर आयो र एकछिन उनी त्यसको आनन्दले पुलकित पनि भए। जुरुक्क उठेर खेततिर दौडने जोसले पनि अष्टनारायणलाई एकचोटि धावा गर्यो। रातभर आरामसँग सुतेर बिउजेको आनन्दमा एकछिन उनले आफूभित्र पसेर मुटु छामिरहेको रोगको आक्रमणलाई पनि बिर्सिसकेका थिए। त्यसमाथि असारै किसिमको रिमझिम वर्षा देख्दा उनीमा खेततिर दौडने उमङ्ग उम्रिहाल्यो। तर उमङ्ग र जोसको साथ उनीभित्र शक्ति नउठिदिएकाले अष्टनारायण तत्क्षणात् साविकै शिथिल स्थितिमा आइपुगे। तर पनि अष्टनारायणले कति मनमा खेद प्रकट नगरिकन आफूभित्र उब्जेको जोस, उमङ्ग र उत्साह आफ्ना छोराछोरी र स्वास्नीहरूमा पोखेर उत्साहित गरे। सर्वप्रथम उनले आफ्ना जेठा छोरा शिवनारायणलाई सम्बोधन गरेर भने, शिवनारायण, यत्तिका दिन भइसक्यो खेतमा नगइकन किन मलाई कुरिरहेको? ग्रीष्म ऋतुको घाम खाएर वज्र भइरहेको माटो भिजाउन प्रकृतिले पानी दिइरहेको छ। पानी पुग्न नसकी भिज्न नपाएको तलतिरको साह्रो माटो उल्टाउन जान ढिलो भएको म देख्छु। बाबु हो, किसानको छोराको निम्ति धरती माताको सेवा गर्नु नै एकमात्र धर्म र कर्तव्य हो। तिम्रो पसिनाले भोलि बाली भएर हाँस्नेछ, अन्न भएर तिम्रो प्राण बन्नेछ। तिम्रो पसिनाले फलेको अन्नबाट तिमीले पुरा पेट भर्न नपाए पनि तिमीले धरती माताको सेवा गर्न एक दिन नेपाल माताले त्यो छोरा पनि जन्माउनेछन्, जसले तिमीले कमाएको फल तिमीलाई नै भोग्न सहायता गर्नेछ। रात दिन पसिना चुहाएर अन्न फलाउने किसान हुनाले आफ्नो हकको दावा तिमीले नै गर्न सक्नुपर्ने हो। तिमी जस्तै कमजोर भएरै म पनि इतिश्री हुन लागिरहेको छु। तर बाबु, विस्मात गर्नु छैन। हामीहरूको सुस्केरा नै एक दिन शक्ति भएर हामीहरूको परिश्रमलाई पूजा गराउनेछ। त्यसैले बाबु, तिमीले मेरो यो अवस्था भनेर पनि कुरिरहनु ठिक छैन। म मर्ने भए तिमीले कुरिरहेर मात्र बाँच्न पाउँदिन। बरु मेरो समेत काम खटेर तिमीले धरतीको सेवा गर। किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ। बाबु, असार बित्यो भने किसानको एक वर्षको सौभाग्य बिग्रन्छ र उसका कैयौँ पुस्ता सन्तानको जीवन बिग्रन्छ, भविष्य अन्धकार हुन्छ। यो कुराको तिमीले अहिले मात्र होइन, किसान मन्त्र सम्झेर सधैँ ख्याल राख। यस्तो बिरामीलाई पनि छाडेर गयो भनेर म चित्त दुखाउने छैन। बस आफ्नो प्रतिनिधि भएर धरती माताको सेवा गरी लोकसेवा गर्न गएको सम्झी म तिमीदेखि खुसी नै हुनेछु। यदि कसैले भन्ला भन्ने डर भए त्यस्ता कमजोरी भाव मनमा कहिल्यै नराख, किनभने तिमी कर्तव्यमा हुनेछौ। मरणासन्न बाबुको प्रेरणादायी कुरा सुनेर शिवनारायण जिल्ला परेर बसिरहे। अनि फेरि अष्टनारायण बोले, किन चुप लागिरहेको शिव? मैले गरेको कुरा तिमीलाई ठिक लागेन? किसानको निम्ति यो महामन्त्र हो बाबु, यसलाई तिमीले दीक्षा पनि सम्झ। धेरै नबोल्नुहोस् भने बा, डाक्टरले पनि बोल्न हुन्न भनेका छन्, शिवनारायणले भने। डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्दछन्, म पनि आफ्नै सिद्धान्त अनुसार बोलिरहेको छु। किसानको छोराको लागि यही सिद्धान्त छ बाबु। डाक्टरलाई म मर्ला भन्ने डर भयो, किनभने उनले मलाई औषधि गरिरहेका छन्। त्यस्तै मलाई आफ्नो खेत नहाँस्ला र भावी सन्तानको भविष्य नै उही खेतसितको सम्बन्धमा छ। अष्टनारायणले अलि हाँस्न खोजेर भने। जवाफ दिएपछि र बोलिरहेपछि अष्टनारायणको झन् बोलिरहने बानी थाहा पाएर शिवनारायणले केही पनि नबोलिकन चुपचापसँग बस्ने विचार गरे। परिवारका अरू सबै त अघिदेखि नै केही नबोलिकन चुप भइरहेका थिए। एकछिनपछि शिवनारायण त्यहाँबाट उठेर पनि गए। शिवनारायण गइसकेपछि अष्टनारायणले आफ्नो छोरा पूर्णनारायणलाई सम्बोधन गरेर भने, तिमी पनि आफ्नो काममा जाऊ पूर्णनारायण। घर बनाउने काम अब धेरै दिन छैन। बर्सात सुरु भएपछि घर बनाउनेहरू कमै हुन्छन्। 2-4 महिना काम पाएर वर्ष दिन धान्नुपर्ने तिम्रो रोजगार छ। यो काम पाउने याम पनि गुम्यो भने कसरी गुजारा चलाउने? जाऊ, मलाई कुरिरहनु पर्दैन।
आफ्नो काममा डटिरहु, यही तिम्रो परम कर्तव्य हो। हात खुट्टा बलियो भएपछि काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीको निम्ति बाबु सधैँ पाइरहिन्न। अहिले बालाई 2 दिन आराम नभएको बेला काम भनेर दौडिरहनु ठिक लागेन। बाको सेवा पाएपछि त्यस्ता काम लाख आउँछन्, पूर्णनारायणले भने। अलि हाँसेर अष्टनारायणले भने, लाटा सधैँ नपाइने हुनाले नै मैले भनेको, त्यस्ता कुरालाई कुरिरहेर सधैँ पाइने कुरा नघुमाऊ। के तिमीहरूले कुरिरहेर मलाई एक दिन मात्र व्रत बचाउन सक्छौ? कदापि सक्दैनौ। मफतमा पाइरहेको कुरा मात्र हराएर हन्डर पाउनु पर्नेछ। मलाई त साँच्ची भनौँ भने आफूलाई कुरेर सेवा गरिरहेको भन्दा आफूलाई छोडेर काम गरिरहेको निको लाग्छ। हामीहरूको यही नचाहिँदो व्रत माया मोहले नै उन्नति हुन नसकेको हो। बाबुको यो प्रभावपूर्ण कुरा सुनेर पूर्णनारायणले पनि केही बोल्न सकेनन् अनि चुप लागिरहे। अनि अष्टनारायण पनि चुप लागे। एकछिन चुप लागेर अष्टनारायणले फेरि बोले, भइगयो लौ, मलाई नकुरी नहुने र तिमीहरू भनेको मान्दैनौ भने जो भए पनि एकजना भाइ कुर्न बसिरहु। जम्मैका जम्मै कामकाजै छोडेर कुरिरहनको केही मतलब छैन। घाट लैजाने त हाम्रो चलन छैन। तिमीहरू काममा गइरहेको बेला म मरुला, अन्तिम मुख हेर्न नपाइएला र आफ्नो हातबाट एक पसर पानी खुवाउन नपाइएला भन्ने छ तिमीहरूलाई डर। यो कुनै ठुलो कुरा होइन। जति मुख हेर्न पाए पनि मानिसलाई पुग्दैन। तिमीहरूदेखि म कुनै कुराबाट पनि नाखुस छैन। त्यसैले मलाई हरेक कुरामा सन्तोषै छ। तिमीहरूमा मेरो यही एउटा सिकायत छ कि काम छाडेर बसिरहनु, कुरिरहनु ठिक छैन। लौ जाऊ, हर्षनारायण पनि जाऊ, नानी थकु पनि जाऊ। मलाई कुर्नै परे जाँगर कमी भइसकेकी एउटी बुढिया बसिरहोस्। सबै किन बस्नु परेको छ? तिमीहरू सबैकी उनी आमा हुन्। कदाचित अकस्मात मेरो व्यथा बढेर तुरुन्तै म खतम भए तिमीहरूको सबैको नामबाट उनले मलाई एक एक पसर बढ्ता पानी खुवाउँछिन्। आमा नै बारिस भएपछि तिमीहरूलाई के को दुःख? देखिहालेका छौ, पोहोर सालको बाली बिग्रेको हुनाले कुद तिर्न नसकी हामीले कत्रो हन्डर खायौँ। अब यस सालको बाली पनि बिग्रियो भने के गर्ने? भविष्यमा सारा सन्तानको समेत जिन्दगी धुलोमा मिल्दैन। बस यही कुरालाई तिमीहरूले बढ्ता ध्यान राख्नुपर्छ। यति बोलिसकेपछि अष्टनारायणलाई थकाइ लागेर आए जस्तो पनि भयो, भित्र के के असजिलो जस्तो पनि भयो। अनि लतमायातिर पुलु पुलु हेरी चुप लागे। अगाडि बसिरहेपछि फेरि अष्टनारायणले बोल्न सुरु गर्लान् भन्ने ठानी बाबुको आज्ञा सिरोपर गरे झैँ गरी छोराछोरी सबै बाबु भएको ठाउँबाट गए। खालि लतमाया एकजना मात्र त्यहाँ बसिरहन्, अरू सबै त्यहाँबाट गएर घरधन्दामा लागे। डाक्टर गोदत्त प्रसादले आफूले हिजो भनेर गएको ठिक 8 बजे आइपुगे। उनलाई देख्नासाथ बिरामीले एकचोटि नमिठो आँखाले पुर्लुक्क टेढो आँखा फर्काई। अष्टनारायणको हेराइ देखेर डाक्टर गोदत्त प्रसाद एकछिन टोलाए अनि एकाएक उनको हृदयमा गाँठो परेर आए झैँ अप्ठ्यारो अनुभव भएर आयो। एकछिन जिल्लेर बिरामीतिर हेरिसकेपछि डाक्टर गोदत्त प्रसादले बिरामीको नाडी हेर्न थाले। नाडी हेरिसकेपछि छाती जाँचे अनि बिरामीसँग सोधे, आज तपाईँलाई कस्तो छ? अलि अप्ठ्यारो भए जस्तो छ। बिरामीले डाक्टरको अनुहार हेरेर भने, धन्दा नमान्नुहोस्, केही हुन्न। अलि आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने। अष्टनारायणले डाक्टरको मुख क्वारक्वार्ती हेरे, केही बोलेनन्। केही खान मन लाग्छ? डाक्टरले सोधे। नकारात्मक भावमा अष्टनारायणले टाउको हल्लाए। एकछिन चुपचापीले छायो। डाक्टरले बडो गौरसित बिरामीको प्रकृति अध्ययन गरिरहे। बिरामीले पनि डाक्टरको अनुहार एकटकसित हेरिरहे। लतमाया चिन्ताग्रस्त भावमा जिल्लिरहिन्। यसरी समय करिब 5 मिनट बित्यो होला अनि एकाएक बिरामी अष्टनारायणले बोले, डाक्टर साहेब, अब म कति दिन बाँचुला? आज सोमबारे औँसी परेको छ, कडा दिन छ। यस्तो कुरा गर्नलाई के भएको छ र तपाईँलाई? 2 दिन बिरामी हुँदैमा मानिस मरे भने त संसार चाँडै नै शून्य हुन्छ। मैले भने जस्तो बस्नुहोस् न, अझ 20-22 वर्ष तपाईँ बाँच्नुहुन्छ। डाक्टरले हाँस्दै भने, तपाईँ त्यस्तो भन्नुहुन्छ, मैले त लक्षण राम्रो देखिनँ। आज जाउँला कि भोलि जाउँला जस्तो मैले देखिरहेको छु। शिथिल भावमा अष्टनारायणले भने, तपाईँ निश्चिन्त हुनुहोस्, केही भएको छैन। यति भनी डाक्टर गोदत्त प्रसाद जुरुक्क उठी बाहिरतिर गए। डाक्टर बाहिरतिर जान साथ लतमाया पनि डाक्टरलाई सत्कार गर्ने भावमा पछि पछि गइन्। अष्टनारायणको कोठा बाहिर शिवनारायण, पूर्णनारायण, हर्षनारायण र नानी थकु अष्टनारायणका सब सन्तान ढोकाबाट चियाएर डाक्टर गोदत्त प्रसादले भनिरहेका कुरा सुनिरहेका थिए।
डाक्टर गोदत्त प्रसादले उनीहरू सबैलाई पल्लो कोठामा लगेर भने, व्यथा बढ्दैछ, मैले हेर्दा आजको दिन काट्न गाह्रै छ। डाक्टर गोदत्त प्रसादले एकाएक यसो भन्दा सबैको होस हवास गुम भयो। आँसु भरेको अनुहार लिएर एकछिन सबै जिल्लिएर तस्बिर भइरहे। अनि डाक्टर गोदत्त प्रसादले भने, तपाईँहरूले अब यसरी चिन्ता गर्ने बेला छैन, जानुहोस्, बिरामी कुरुवा बस्न गइहाल्नुहोस्। व्यथा यसरी बढ्दै आएको छ कि अहिले कि भरेसम्म पनि म भन्न सक्दिनँ। बिरामीले कुरा गर्दैछन् भन्ने ढुक्कमा एकछिन पनि नबस्नुहोस्। यो रोग नै यस्तै हो, बेहोस सेहोस केही पनि हुने छैन, बोल्दा बोल्दै घुत्रुक्क जाने रोग हो। तपाईँहरूलाई म यो पनि भन्छु कि बिरामीको अगाडि यस्तो अनुहार लिएर नबस्नुहोला। बिरामीको अगाडि मनको पीरलाई हाँसेर चपाउन सक्नुपर्छ, नत्र यस्तो रोगको बिरामी हरेस खाएर पनि खुसरुक्क हुन सक्छन्। डाक्टरको यो कुरा सुनेर लतमायाले रुँदै भनिन्, डाक्टर साहेब, कुनै उपायले पनि ठिक हुन सक्दैन? मेरो विचारमा त अब औषधि गर्नुसम्म पनि फजुल छ, किनभने व्यथा असाध्यै भइसकेको छ। अब तपाईँहरूले एकछिन पनि नछाड्नुहोला, गम्भीरतापूर्वक डाक्टर गोदत्त प्रसादले भने। लतमायाले दुवै आँखाबाट बरबर आँसु चुहाइन्। नानी थकुको आँखाबाट पनि आँसु नटप्कन सकेन। डाक्टर गोदत्त प्रसादले सम्झाएर बिरामी कहाँ कुरुवा बस्न पठाए। क्रमशः एक एक गरेर लतमाया र उनका सबै सन्तान बुढा बिरामी अष्टनारायणको सेवामा उपस्थित हुन गए। उनीहरू सबैलाई सम्झाइ बुझाइ गरी डाक्टर गोदत्त प्रसाद आफ्ना घरतिर फर्के। डाक्टरले जाने बेलामा भनेर गएका थिए, भरेसम्म पनि यस्तै स्थिति रहिरहे बेलुकीतिर एकचोटि बोलाउन पठाउनु होला। अहिलेको प्रकृति हेर्दा त भरेसम्म पनि रहने देख्दिनँ, तर यति अवश्य ध्यान राख्नुहोला कि एकजनाले बिरामीलाई नछोड्नुहोला। डाक्टर गोदत्त प्रसादको नैराश्यतापूर्ण भनाइ सुनेर सबै छटपटाए। लतमायाको छटपटाइमा अझ बढ्ता अस्थिरता थियो। उनी अष्टनारायणको आधा आत्मा पनि त हुन्। बाबुको नातामा अष्टनारायणका छोराछोरीहरू पनि डाक्टरको कुरा सुनेर कम चिन्तित भएनन्। डाक्टर जानासाथ लतमाया र उनका छोराछोरीहरू सबै हुल बाँधेर भित्र पसे। आफ्नो अर्थी सुनेर काममा गइसकेका छोराछोरीहरू किन फेरि एकाएक फर्केर मलाई कुर्न आएका हुन् भन्ने अष्टनारायणको चिरकाल रोगग्रस्त हृदयमा छ्वास्स लाग्यो। एकचोटि क्वारक्वार्ती आँखाले सबैलाई हेरे अनि सहसा बोले, किन तिमीहरू सबै एकैचोटि एकैसाथ फर्केर आएका? के काममा जाँदै गएनौ? अष्टनारायणको यस प्रश्नको जवाफ दिन तिनीहरू सबैलाई बिघ्नै गाह्रो र अप्ठ्यारो पर्यो। असमञ्जसमा परेर उनीहरू कसैले पनि जवाफ दिन सकेनन्। सबै बाबुको मुख पुलु पुलु हेरेर चुप लागिरहे। अनि फेरि अष्टनारायणले बोले, लौ, तिमीहरू सबै नै भावुकताको बसमा परेर असत्य बाबुको माया मोहमा फसेर सत्य काम कर्तव्य सबैलाई लत्याइरहेछौ। हामीहरूको यस्तै भावुकताको अति मात्राको कारण हामीहरूको समाजले बाबुआमालाई मान्दा मान्दै गलहत्याउने स्थिति निम्ताइरहेको छ। समाज र जीवनलाई फलाउने फुलाउने आफ्नो काम र पेसा ड्युटीलाई हेलचक्राइ गरेर बाबुआमालाई पुज्ने स्थिति हामीले कहिले पनि पैदा गर्न सक्दैनौँ। यो मैले आफ्नो 65 वर्षको जीवनको अनुभवले प्राप्त गरेको सत्य हो। त्यसैले मैले तिमीहरूको सेवा र हाजिरी मिठो लागेर तिमीहरूलाई आफ्नो आफ्नो ड्युटीमा रुजु गराएर मेरो यो अवस्थामा पनि तिमीहरूको दर्शन पाइ नरहेर हुने तितोपनलाई सहन खोजेको हुँ। किनभने मैले धेरैचोटि भनिहालेँ, हाम्रो अवस्था यस्तै छ। त्यसैले हामीले बाबु र छोराको बीचमा ममताको भन्दा भावी स्थिति सुधारको मुख हेर्नुपर्छ। अष्टनारायणले प्रवाह रूपमा बोलि नै रहेको देखेर लतमायाले बीचमा कुरा काटेर बोलिन्, अलि बेस भएर आएको बेला धेरै नबोलाउनु भनी डाक्टरले भनेका छन्। डाक्टरलाई थाहा रहेनछ लतमाया, मलाई कति पनि बेस भएर आएको छैन, बरु झन्झन बिग्रदै आएको देख्छु। राम्रो होसको साथ प्रकृतिको विचार भएका बिरामीहरूलाई यसको ज्ञान राम्रै भएर आउँदो रहेछ। मलाई कालले झन्झन प्रकृति खराब हुँदै आएको र उसको नजिक गुज्रँदै आइरहेको कुरा टेलिफोन दिएर थाहा दिइरहे जस्तो भइरहेको छ लतमाया, तर यसको तिमीहरूले कति पनि अफसोस नगर्नु, अष्टनारायणले अलि हाँसेको भावमा भने। अष्टनारायणको यो कुराले लतमायालाई साह्रै चोट पुग्यो र उनको हृदय फुटेर बगिरहेको रगत आँखामा भरिन आएकोले उनले मुन्टो फर्काएर आँचलले पुछिन्। तर लतमायालाई भएको वेदना अष्टनारायणले अनुभव पाएर लतमायासँग उनले फेरि बोले, लतमाया, जन्मेर हाँस्नको निम्ति मरेकोमा अफसोस गर्नु उचित छैन।
यो त कुनै कुरै होइन, जन्मेपछि मर्नुपर्छ अवश्य हो। म मरेपछि तिमी विधवा भएर अपूर्ण हुनेछौ। यदि तिमी अगाडि मरे पनि त म विधुर त्यस्तै हुन्छु। दुवै एकैचोटि सँगै मर्न संयोग पाउनु त असम्भव जस्तै गाह्रो कुरा हो। 65 वर्षको बुढो भइसकेकै छु, मेरो निम्ति कुबेला पनि छैन। त्यसैले यस्तो कुरामा अफसोस गरेर साध्य छैन लतमाया। अष्टनारायणको कुरा वैज्ञानिक भएर धैर्यदायक भएर पनि स्थिति मार्मिक हुन आएकाले लतमायाको मुटुमा गाँठो नपर्न सकेन। उनको हृदय वेदनाले छिया छिया हुँदैछ। नैराश्यको अन्धकारले ढाकेको विपत्तिको पहाड अगाडि पुगिरहेका दृश्य लतमायाको आँखाले देखिरहेको छ। डाक्टर र आफ्ना सिकिस्त बिरामी लोग्ने अष्टनारायणको कुरा एक धाराको हुनाले अविश्वास गर्ने कोसिस गर्दा पनि लतमायाको हृदय र स्मृति उनीहरूकै कुराको धारामा बग्न खोज्छन् र सही नसक्नु वेदनाले पनि सहसा धावा गर्छ। तैपनि बिरामीलाई असर पर्न जाला भनेर लतमायाले दारा किटेर सहेर आफ्नो अनुहारमा हाँसोको रेखा खेलाउने बल गरिरहेकी थिइन्। लतमायालाई यस कुराको पनि होस र विचार बढ्दै आयो। अष्टनारायण कुराको सिलसिला पाएपछि आफू बग्दै गएको थाहा नपाउने मानिस हुनाले कुराको सिलसिला बिछ्याउन दिनु ठिकै छैन, झन् उनलाई बोल्ने अवसर दिनु जस्तै मात्र हुन जान्छ। यही विचार गरी लतमाया बिल्कुल चुप भइदिइन्। बोलेकै सिलसिलामा अष्टनारायणले छोराहरूतिर हेरेर भने, मलाई जहाँसम्म विश्वास छ होस भएरै मरुला जस्तो लाग्छ। होस भएसम्म त म दानसान केही पनि कदापि गर्न दिन्न, किनभने त्यो कुनै कामको कुरा होइन। खालि मानिसहरूलाई धाकर बाफको प्रतिस्पर्धाका साथ मगज खोक्रिने अन्धविश्वासमा झोसेर हामीमाथि सनातनदेखि रजाई गरेर आउने पुरोहितहरूको जेब भर्ने काम मात्र हो। कदाचित मेरो अन्तिम अवस्था बेहोसले मुछिन गयो भने मेरो प्रार्थना छ, दानसान गर्ने मूर्ख भावुकतामा नबगिदेऊ। मेरो शरीरबाट प्राण उडेर गइसकेपछि पनि एउटा दाह संस्कारको अन्त्येष्टि क्रिया बाहेक अरू कुनै पनि खर्चालु काम नगर्नु। ऋण काटेर बाबुआमाको काजक्रिया गरेर कुलै तर्न सक्दैन, बरु ऋणको धरापमा सन्तान दर सन्तान परेर कुल रसातलमा चाँडै पुग्न जान्छ। किसानको छोराको निम्ति वैशाख जेठमा पसिना चुहाएर डढाएको शरीरले असोजमा बाली हाँसेको सञ्जीवनी पाएर नवजीवनको आनन्द प्राप्त गर्नु नै कर्तव्य र जीवन हो। फेरि महिनौ आधा आधा पेट खाएर उसले मङ्सिर पुसको मुटु छेड्ने जाडो खाएर खेतमा सुस्केरा फेर्दै गरेको तपस्या चैत वैशाखमा फल्नेछ। अनि उसले फेरि एकाध महिना भरपेट सातु र पिठोको नसिब पाउनेछ। यो पनि अहिले किसानको छोराका लागि सौभाग्यकै कुरा छ। तिमीहरू ऋण लिएर दान दक्षिणा र काजक्रिया गर्न थाल्यौ भने तलसिङ र साउ तिर्दैको फजिती भई तिमीहरूका पुस्तान पुस्ताका सन्तान दर सन्तानले 12 महिना आधा पेटको गुजारा पनि गर्न नसक्ने होलान्। यो कुराको तिमीहरूले सधैँ राम्रो ध्यान राख्नु। मुख पर्खाई तिमी हामीले नपाए तिमीहरूका छोरा नातिले त अवश्य पाउनेछन् भन्ने मलाई भरपर्दो विश्वास लाग्छ। यो कुरा मैले बारम्बार भनिसकेको छु। त्यसैले तिमीहरूको भावी सुविधामा कति धक्का नपरोस् भनेर मैले एक दुई पैसा गरी जोगाएर आफ्नो अन्त्येष्टिक्रिया गरिने 25 रुपियाँ जमिनमा गाडिराखेको छु। बस त्यसैबाट क्रिया पितृ ऋण चुकाउनु। अष्टनारायणका यी सबै कुरा सबै छोराछोरीले बडो ध्यानसित सुनिरहे। कसैले केही बोलेनन्। यति बोलिसकेपछि अष्टनारायणले आफ्नो जीवनमा किञ्चित मात्र गुण गर्नेहरूको यसो गान गाउन सुरु गर्न थाले। आफूप्रति लेसमात्र गुण गरिराख्ने गुणीहरूको गुण छोराहरूलाई बताइरहे। अनि यस्तै गुणगान गर्दा गर्दै अष्टनारायणको आवाजमा सुस्तीपनाको मात्रा बढ्दै आयो। छोराछोरी स्वास्नी सबैले मौन रहने अनुरोध गर्न थाले। तत्क्षणात् अष्टनारायणको वाणी टक्कै रोकिन थाल्यो। उनी बोल्न नसक्ने भए। अनि विशेषतः लतमाया छोराछोरी सबै घाँटी घुमाई घुमाइकन क्वारक्वार्ती हेर्न थाले। अष्टनारायणको यो स्थिति देखेर स्वास्नी छोराछोरी सबै हडबडाउन थाले। उनीहरूको यो प्रकृति देखेर बोल्न असमर्थ भएका अष्टनारायणले हातले सङ्केत गरेर धैर्य धारण गराए। तत्क्षणात् प्रकृति बदली अष्टनारायणले छिटो छिटो चारैतिर आँखा घुमाएर हेर्न थाले।
यस्तैमा एक दुई हिक्का पनि आउन सुरु भयो अनि 2 मिनट पनि नबित्दै अष्टनारायणले सधैँका निम्ति आँखा चिम्ले। एकाएक अष्टनारायणको घरबाट उनकी स्वास्नी, छोराछोरी सबको संयुक्त रुवाई सुनेर उनका छरछिमेकहरू आश्चर्यचकित भएर उनको घरमा सबै जम्मा भए। उनको परिवारप्रति सबैले समवेदना र सहानुभूति प्रकट गरी धैर्य धारण गराउने काम पनि उनीहरूले गरे। अरू सबलाई भन्दा लतमायालाई सम्झाउन गाह्रो पर्यो। कतिले कति सम्झाउँदा बुझाउँदा पनि उनलाई धैर्य भएन। लतमायाको हृदयदेखिको वेदना भरेको रोदनले उनलाई सम्झाउन आउने छिमेकीहरूका हृदयमा पनि झन चिमोटिदियो। आँखाभरि आँसुले छोपिएका हुनाले सम्झाउन आउने छिमेकीहरूले सम्झाउनमा बल गर्न सकेनन्। लतमायाको पछि नानी थकु पनि धेरै रोइन्। अष्टनारायण घरको रेखदेख हेरविचार गरी घर सम्हालिरहने र परिवारका सब व्यक्तिलाई समभावमा माया ममताको व्यवहार गर्ने हुनाले उनको मृत्युमा उनका बुहारीहरूलाई पनि ससुरा होइन बाबु नै मरेको झैँ प्रतीत भएको थियो। त्यसैले अष्टनारायणको मृत्युमा बुहारीहरू र केटाकेटीहरू पनि साह्रै रोए। त्यही टोलमा जन्मी आज 65 वर्षको बुढो भएर अष्टनारायण मरिरहेका छन्। तर टोलिया छरछिमेकीहरूसित झगडा गरेको कसैले थाहा पाएको छैन। आफूले सकेको जे काम कुरामा पनि हमेसा छरछिमेकीहरूलाई मरमद्दत दिई सबसित हेलमेल राख्ने अष्टनारायणको बानी हुनाले उनको मिठो व्यवहारदेखि सब टोलिया र छरछिमेकीहरू उनीदेखि ज्यादै सन्तुष्ट र कृतज्ञ थिए। एउटा मामुली किसानको अपढ छोरो भए तापनि अष्टनारायण पढे लेखेको बुजुर्गहरूलाई पनि मिठो र बुद्धिमत्तापूर्ण सरसल्लाह दिई राम्रो बाटो देखाउन सक्थे। अष्टनारायण जतिको सहृदय थिए उत्तिकै निपट भए तापनि व्यक्तित्वका साथै प्रतिभाशाली पनि भएका हुनाले उनका कुराकानी बडो प्रभावपूर्ण र हितकारी हुन्थे। नपढेको भएर पनि कस्तो बुद्धि र प्रतिभा भएका मानिस भनी सब मानिस उनीदेखि आश्चर्यचकित थिए। फेरि त्यतिका बुद्धिमान र सहृदय भएर पनि कति दुखी भनेर पनि उनीदेखि सबै गजब मान्थे। टोलका यस्ता अभूतपूर्व र अमूल्य मानिस मर्दा कसलाई मात्र सन्तोष हुन सक्ला? उनको मृत्यु भएको देखेर टोलका र उनलाई चिन्ने जान्ने एक एक व्यक्तिले ज्यादै अफसोस गरे। उनी बिरामी भएदेखि नै उनको श्रद्धा र सहानुभूतिमा टोलिया र छिमेकीहरू उनको हेरविचार गर्न पुगिहाल्थे। तर उनी एक एक हेरविचार गर्न आउनेसित पनि घन्टौँ घन्टा कुरा गरिरहन्थे। कुरा गर्ने त अष्टनारायणको बानी नै थियो। बिरामी भएदेखि झन बढ्ता कुरा गर्नुपर्ने भएर आयो। बढ्ता कुरा गर्नाले ग्लानी बढेर आएको देखेर उनका छोराछोरी स्वास्नी बिरामी हेर्न नआइदियोस् भन्ने सबैतिर अनुरोध गरिराखेका थिए। त्यसैले मात्र मानिसहरू हेर्न नआउने गरेका थिए। अष्टनारायणको स्वभाव थाहा पाएर उनीहरूको अनुरोध सबैलाई मिठै पनि लागेको थियो। एकाएक अष्टनारायणको मृत्युको समाचार सुनेर टोलमा सनसनी फैलियो र सबै शोक विह्वल भए। त्यसैले सम्झाउन आउने जति मानिस आफै शोक सन्तप्त भएका हुनाले अष्टनारायणको परिवार अझ विशेषतः लतमायालाई सम्झाउन असमर्थ भएकाले घरमा रुवाबासी धेरै बेर चल्यो। आखिरमा खुब धैर्यसाथ शिवनारायणले आफू रुन बन्द गरेर विशेषतः आमा लतमायालाई सम्झाउन थाले। उनको सम्झाइले बल्ल बल्ल लतमायालाई धैर्य धारण गराउन सक्यो। लतमायाको धैर्यले अरू सबैलाई धैर्य गरायो। छिमेकी र टोलियाहरूले अष्टनारायणको गुणगान गरे। त्यहाँ आउनेहरूमा गुणगान रूपी श्रद्धाञ्जली नदिने कोही थिएनन्। गुणगानको श्रद्धाञ्जलीको आरम्भले लतमायाको रोकिसकेको रोदन फेरि बीचबीचमा सञ्चालन हुन थाल्यो। तर पनि लतमायाले नरुने बल गरी धैर्य गरिहालिन्। अष्टनारायणको शोकसन्तप्त परिवारलाई सान्त्वना दिलाएर छिमेकी र टोलियाहरू अष्टनारायणको गुण कृतज्ञता ज्ञापन गर्दै आफ्ना आफ्ना घर फर्के। दाह संस्कारको कामलाई गुठियारहरू पनि फाटफुट रूपमा आइसकेका थिए। तर शिवनारायणलाई भने पिताको मृत्युले भएको वेदना भन्दा पनि अर्को तापले जोरदार धावा गर्न थाल्यो। अब कसरी दाह संस्कारको काम सिद्ध्याउने भन्ने चिन्ताले शिवनारायणलाई सर्पले डसे झैँ डस्न थाल्यो। शिवनारायण जेठा छोरा भएका हुनाले धन्दा सुर्ता सब उनैले नबोकी भएन। घरमा भने फुटेको पैसा थिएन।
यहाँसम्म कि कात्रोसम्म पनि किन्नलाई पैसा थिएन। भएका 2-4 रुपियाँ र एकाध मुरी अन्न पनि अष्टनारायणको औषधि खर्चमा सिद्धिसकेको थियो। भण्डारमा अन्नको नाउँमा 2-3 पाथी चामल र 5-6 पाथी पिठो अनि 20-25 धार्नी आलु बाँकी थिए। झोक्रिकन तिनैको विनिमय भावमा आउने रुपियाँ मनै मन हिसाब गरिरहेका थिए। साथसाथै उनको मनमा यो कुरा पनि बिजिरहेको थियो कि यस्तो अवस्थामा कसरी बेच्न पठाउने, दुनियाँले के भन्ला, कसैसित सापट माग्न र माग्न पठाउन पनि उनलाई राम्रो लागेन। दुनियाँ हाँस्ला भन्ने सोचाइमै उनको सापट माग्ने विचार र ह्याउ मरेर आयो। यस्तो होला भन्ने जानेर उनका दूरदर्शी बाबु अष्टनारायणले 2-3 पैसा गरी बटुल्दै आफ्नो अन्त्येष्टिक्रियाका निम्ति 25 रुपियाँ जम्मा गरी जमिनभित्र गाडिराखेका थिए। कत्रो कत्रो सङ्कट आइपर्दा पनि उनले त्यो रुपियाँ नझिकिकन राखी छाडेका थिए। आज त्यो रुपियाँ मात्र भएको भए पनि अन्त्येष्टिक्रियासम्म त इज्जत साथ टर्थ्यो। बाबुलाई नै औषधि गर्न निम्ति झिकेका खर्च गरेको भए तापनि आज शिवनारायणलाई निकै पछुतो भयो। एक चिहान उपन्यासको भाग 2 को रूपमा पृष्ठ 35 सम्म आज सुन्नुभयो। भोलि अर्को भाग लिएर उपस्थित हुनेछु। तबसम्म यस च्यानलमा रहेका अन्य भिडियो अडियोहरू सुनेर मनोरञ्जन लिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।